नेपालमा सञ्चार क्षेत्र सुरक्षित हुन सकेको छैन। सरकारी प्रतिबद्धता छ, नियम पनि छ, तर विभिन्न समूहको निशानामा पर्नबाट कसैले रोक्न सकेको छैन। यसै सन्दर्भमा आज हामीले सञ्चारकर्मीहरूको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
62-63को आन्दोलनपछि पत्रकारितामा आएको जुन पुस्ता छ नि, त्यसले चाहिँ फिल्डमा रिपोर्टिङ गर्ने र फिल्डमा कसरी आफूलाई ठिक ठाउँमा राखेर, ठिक अवस्थामा राखेर चाहिँ रिपोर्टिङ गर्ने भन्ने जस्ता कुराको तालिमको अभाव देखिन्छ एउटा। किनभने त्यो कसरी ह्यान्डल गर्ने क्या, भिडमा कसरी आफूलाई ह्यान्डल गर्ने, कसरी के अरे त्यो रिपोर्टिङ गर्दाखेरि आफू सुरक्षित भएर गर्ने भन्ने कुरामा आवश्यक तालिमको अभाव देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भने पत्रकारहरूलाई आधारभूत रूपमा सुरक्षित हुने उपायको बारेमा बताइएको पनि छैन क्या।
समग्र स्वतन्त्रताको अवस्था नै अहिले सङ्कुचित छ र खास गरी आर्थिक सङ्कटले सम्पूर्ण सञ्चार माध्यमहरू ग्रसित छन् विश्वव्यापी रूपमा। दोस्रो, लोकतन्त्र कमजोर भएको छ, अधिनायकवादीहरू अगाडि आएका छन् र सञ्चार माध्यमहरू खास गरी पत्रकारहरू, खोजी पत्रकार, अनुसन्धानमूलक पत्रकारिता गर्नेहरूसँग शक्तिमा भएका मानिसहरूको कन्फ्रन्टेसन बढेको छ। त्यसले विभिन्न किसिमका अतिक्रमणहरू पत्रकारहरूमाथि भएको छ।
विगतदेखि नै चुनौतीपूर्ण नै रहँदै आएको छ र यसमा विशेष पत्रकार आफै आफ्नो सुरक्षाप्रति संवेदनशील हुनु पर्यो।
राज्य पक्ष, मूलमा राज्य पक्ष गम्भीर नहुने, राज्य पक्षले भएका कानुनलाई चाहिँ व्यवहार त पालना नगरिदिने, राज्य पक्ष जिम्मेवार नभइदिँदाखेरि नेपालको पत्रकारिता, खास गरी पत्रकारहरू असुरक्षा हुने, पत्रकारहरू धरपकड हुने, धम्की हुने, चाहे बाह्य पक्ष चाहे अशान्त मचाउने अन्य अरू कुनै पक्ष पनि राज्य पक्ष बलियो नहुने हो भने, राज्यले पत्रकारको सुरक्षा नगरिदिने भने, भएका कानुनलाई एप्लाई नगरिदिने भने पत्रकारको प्रेस स्वतन्त्रतालाई हनन गर्छ।
हरेक समूह आफ्नो प्रभाव जमाउनका लागि प्रेसमाथि नै आक्रमण गर्ने नियोजित रूपमा आएको हो कि जस्तो देखिरहेको छ। धेरै घटनाक्रमहरू भर्खरै आन्दोलनका कुरा हेरौँ होइन, हरेक राज्य सरकार, राजनीतिक दल, नागरिक समूह, आन्दोलनकारी सबै समूह चाहिँ आफ्नो प्रभाव जमाउन र आफ्नो म्यासेज दिनका लागि चाहिँ सबैभन्दा पहिला प्रेसमाथि नै थ्रेट गर्न थालेको हो कि कतै न कतै पत्रकारहरूलाई दबाबमा र प्रभावमा राखेपछि हाम्रो राम्रो समाचार आउँछ, नहुने समाचार पनि आउँछ भन्ने मानसिकताको विकास भएको हो कि जस्तो मलाई लागिरहेको छ।
न्यू मिडियाहरू छन् नि, त्यो चाहिँ ह्वात्त आउँदा अलिकति भड्किलो उत्ताउलो पाराले अनि समाजलाई भड्काउने खाले अलि विश्वसनीयताको कमीको कारणले गर्दाखेरि अहिले पत्रकारहरूलाई चाहिँ पत्रकारितामाथि नै समाजले झट्ट विश्वास गरिसकेको अवस्था छैन।